लिइहाल्नु पर्यो। WHO who, who माने को, को को पछाडि हो छ नि, को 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 हो भन्दा who is भन्नु पर्यो। मन मिल्ने साथीलाई तपाईँ को भनेको छ your, मन मिल्ने साथीलाई बेस्ट फ्रेन्ड भन्छ। सबैभन्दा राम्रो साथी, मन मिल्ने साथी, नजिकको साथी भन्दा हामीले who is your best friend. अब यहाँ रमेश त एउटा प्रतिनिधि पात्र मात्रै हो। रमेशको ठाउँमा हामीले हाम्रो मन मिल्ने जुनसुकै साथीलाई राख्न सक्छौँ।
Anybody there?
Who is your best friend, तपाईँको मन मिल्ने साथी को हो भन्दा हामीले के भन्न सक्छौँ त? My best friend,
Ramesh.
A sorry, Ramesh is my best friend. ठिक छ, Ramesh is my best friend, हुकै ठाउँमा हामीले आन्सर राख्ने गर्छौँ। सो यहाँ के भयो त? Ramesh is my best friend. Okay, Ramesh मेरो मन मिल्ने साथी हो भन्दा Ramesh is my best friend. अर्थात् हामीले यो रमेशको ठाउँमा एनी नेम, कुनै पनि नाम हामीले राख्न सक्छौँ। त्यसरी को हो भन्दा who is your best friend. जस्तो तपाईँको अस्ति एउटा क्वेसन थियो नि, तपाईँको बुवा आमाहरू who are your parents भन्ने थियो नि, होइन र? तपाईँको बुवा आमा को हुनुहुन्छ भन्ने क्वेसनमा हामीले प्र्याक्टिस गरेका थियौँ, who are your parents. तपाईँको शिक्षक को हुनुहुन्छ भन्दा who is your teacher. किन र? तपाईँको शिक्षक को हुनुहुन्छ भन्दा के भन्ने? Who is your, what do you say, how do you ask, who is your teacher? तपाईँको शिक्षक को हो? तपाईँको साथी को हो मात्रै भन्दा who is your friend. मन मिल्ने साथी को हो भन्दा who is your best friend,
Who is your best teacher?
who is your best teacher, yeah, who is your best teacher. अब who is को ठाउँमा what is पनि राख्न सक्छौँ। अब वस्तु छ भने त what, जनावर छ भने what. What is your favourite pet? Okay, what is your favourite pet? तपाईँको मनपर्ने पेट के हो? पेट भनेको पाल्तु जनावर। तपाईँ सिनेमा कोसँग जानुहुन्छ? ल प्लिज सपना म्याम, सपना आचार्य हजुरले भन्न सक्नुहुन्छ। तपाईँ सिनेमा कोसँग जानुहुन्छ? कोसँग भन्दाखेरि के भन्ने? कोसँग, with whom,
Do you go to the cinema?
with whom do you go to the cinema?
To the cinema.
With whom do you go to the?
Do you
हामीले सब्जेक्ट र डब्लुएच क्वेसन यहाँ थाहा पाउनु पर्ने हुन्छ।
the cinema?
कोसँग भन्दा with whom हुन्छ।
With whom do you go?
You go to the cinema. उनी कोसँग गइन्? With whom did she go अथवा who did she go with पनि हुन्छ। अर्थात् who do
Go, go,
you go to the cinema with, त्यस्तो पनि भन्न सकिन्छ है। तपाईँ सिनेमा कोसँग जानुभयो भन्दा who do you go to the cinema with पनि भन्न सकिन्छ है। WHO who भन्छ, DO do, you go, TO to, THE the, CIC हुन्छ, EIY आएमा स हुन्छ नि त, सीको पछाडि EIY आएमा स, CINE ने एमए मा, NE ने एमए मा सिनेमा। डब्लु फर व हुन्छ, WIV TH थ हुन्छ, टीको पछाडि। म सिनेमा मेरा साथीहरूसँग जान्छु कसरी भन्ने होला? त्यो दुईटा मध्ये गर्दा पनि हुन्छ है।
go,
ल म्याम, म सिनेमा मेरा साथीहरूसँग जान्छु भन्दाखेरि I go
to
I go to the cinema with my friend.
to the CINEMA cinema WITH।
With my friend.
म सिनेमा मेरो साथीहरूसँग जान्छु, I go to the cinema with my friends. तपाईँ कपडाहरू कतिको भन्दाखेरि के भन्ने होला? ल को भन्दा त हु भयो।
How often do you buy cloth?
With whom कतिको भन्दा how often हुन्छ है। कतिको किन्नुहुन्छ भन्दा how often भन्नुपर्छ। तपाईँ कपडाहरू कतिको किन्नुहुन्छ, how often, कति पटक अथवा कतिको भन्दा how often. Okay, how often do you buy clothes?
On
ल, म 2 महिनामा एकपटक कपडाहरू किन्छु भन्दाखेरि कसरी भन्ने? You बाईलाई हामीले आई बाईमा लिनुपर्छ।
P
I buy
I clothes
बाईलाई हामीले I buy
every 2 months.
clothes
LOTHES clothes
One
once every 2 months.
2 महिनामा एकपटक, वान्स 2 मन्थ्स,
I B
2 महिनामा एकपटक,
every 2 month.
Once of 2 months,
C H
once of 2 months.
O N O
एकपटक भन्दा वान्स भयो, 2 महिनाको एकपटक भन्दा of 2 months.
O
Once in 2 months भने पनि हुन्छ। 2 महिनामा एकपटक भन्दा हामीले वान्स इन 2 मन्थ्स।
अनि यसरी भन्न मिल्दैन sir, I buy cloth once every 2 month
मजासँग प्रत्येक 2 महिनामा एकपटक, वान्स एभ्री 2 मन्थ्स पनि मिल्यो, प्रत्येक 2 महिनामा एकपटक।
मिल्छ? I buy cloth once every 2 month.
म दुई दुई महिनामा किन्छु, महिनामा 2 महिनामा वान्स एकपटक, एभ्री 2 मन्थ्स भनेको प्रत्येक 2 महिनाको एकपटक किन्छु, यसो पनि भन्न सकिन्छ।
2 महिनामा एकचोटि।
प्रत्येक 2 महिनामा एकपटक भन्दा every 2 months, once every 2 months, प्रत्येक महिनामा दुई पटक, प्रत्येक महिनाको दुई पटक भन्दा वान्स अफ 2 मन्थ्स, प्रत्येक महिनामा दुई पटक भन्दा वान्स इन 2 मन्थ्स। यो के भनेको छ? प्रत्येक महिनाको भनेको छैन, 2 महिनामा एकपटक भन्दा वान्स इन 2 मन्थ्स, प्रत्येक 2 महिनामा 2 महिनाको एकपटक भन्दा वान्स, हजुरले भने जस्तै वान्स एभ्री 2 मन्थ्स, प्रत्येक 2 महिनाको एकपटक भन्नु पर्यो भने यहाँ प्रत्येक नभएर 2 महिनामा एकपटक मात्र भनेकोले वान्स इन 2 मन्थ्स भन्दा राम्रो होला।
Okay sir.
ल दीपिका हजुरले भन्नु होला, तपाईँ भूतमा विश्वास गर्नुहुन्छ भन्नु पर्यो भने कसरी भन्ने?
Ghost.
Ghost.
Do you believe in ghost?
Do you believe in ghost? Do you believe? Okay, B L I E V,
In ghost?
believe, B L I E V, believe in ghost. यसरी भन्नु।
I believe in ghost a little.
म भूतमा अलिअलि विश्वास गर्छु।
I believe ghost
Ghost अलिक ठिक छ
It.
है। Believe, B L I E V, believe in ghost a little.
a little bit. Little.
I believe a little bit in ghost अथवा I believe in ghost a little bit. A little bit भन्दा पनि हुन्छ, अलिअलि भन्दा a little bit. म भूतमा अलिअलि विश्वास गर्छु अथवा I don't believe in ghost भन्न पनि सकिन्छ। आज के बार हो? ल म्याम कसरी सोध्नु?
What day is today?
What day is it today?
Day.
What day is today? आज के बार हो भन्नुपर्दा हामीले what day is today? आज बिहिबार हो, यो हिजोको भएकोले आज बिहिबार भएछ। Today is
Friday.
THURSDAY Thursday. आज शुक्रबार हो भन्नु पर्यो भने आज today is FRIDAY yeah Friday. तपाईँ शनिबार कहाँ जानुहुनेछ?
Where you go to Saturday?
When will you go to on Saturday?
To लगाउनु पर्दैन। Where
Go Saturday?
will you go
Will
Where will you go on Saturday?
Saturday? Will you go on Saturday?
Saturday.
तपाईँ शनिबार कहाँ जानुहुनेछ? म शनिबार घरमै हुनेछु। I will be at home.
I be at home?
I will stay on home. I will stay at home on Saturday.
DY Saturday.
I will stay भनेको रहनु, म घरमै बस्नेछु भन्दा I will stay, म घरमै हुनेछु भन्दा बी लगाउँदा हुन्छ। I will be at home. म शनिबार घरमै हुनेछु। I won't go anywhere. तपाईँ कहिले माछा मार्न जानुभएको छ?
When have you had?
Have you ever gone fishing?
Yeah, have you ever gone for fishing? अथवा फिसिङ मात्रै भन्दा नि भयो। Have you ever gone for fishing? Have you ever gone fishing?
Gone.
Gone for fishing भने पनि हुन्छ। तपाईँ कहिले माछा मार्न जानुभएको छ? Have you ever gone for fishing? म जवान हुँदा कहिलेकाहीँ माछा मार्न जान्थेँ।
When I was young,
When I was young, I used to go fishing sometimes.
Used to भन्दा पनि
I will go for fishing.
I would go for fishing. म जवान हुँदा यसरी भन्दा पनि हुन्छ हजुरले भने जस्तै। When I was young होइन, when I was
When I was young, I used to go fishing.
I used जाने गर्थे भन्दा used to, जान्थे भन्दा would भन्ने प्रयोग गर्न सक्छौँ हामीले। I would go. When I was young, I would go. I would go for fishing. जान्थे भन्दा would go, जाने गर्थे used to go. I would go. अथवा used to राख्दा पनि यसमा समस्या त हुँदैन। Used to भन्दा पनि हजुरले लेखेपछि ठिक छ। जाने गर्थे, तर विगतमा कुनै काम हुन्थ्यो तर अहिले हुँदैन थियो, हुँदैन भन्दा used to go. When I was young, I used to go for fishing. जस्तो जान्थे भन्दाखेरि अलिकति फ्युचर सेन्समा हुन्छ। जस्तो उसले मलाई भेटेको भए म उसँगै जान्थेँ। If he met me, I would go with him. यो पास्ट फ्युचरमा वुड लाग्छ, यसमा यो युज टु गर्दा नै ठिक हुन्छ। Used to plus verb one.
I used to go to for fishing.
तपाईँ कोसँग बस्नुहुन्छ? यसलाई दुईटा, एउटा विथ हुम पनि भन्न सकिन्छ है, विथ हुम do you
Do you live?
सकिन्छ। अर्को who do you live with पनि भन्न सकिन्छ। दुईटा मात्रै जुन प्रयोग गर्दा
Do you
sir, हामीले एभ्री
L I V live?
मासतिरकोमा sir यो छुटाएको हो।
सर
समटाइम्स कहिलेकाहीँ।
समटाइम्स हो, समटाइम्स छुटेछ ल। SOMETIMES, sometimes. When I was young, I used to go for fishing. I used to go fishing for fishing sometimes. ठिक छ। अथवा समटाइम्सलाई यहाँ पनि राख्न सकिन्छ। When I was young, sometimes I used to go for fishing. म बुवा आमासँग बस्छु। यहाँ पनि क्वेसन मार्क भएछ, यो खास क्वेसन मार्क होइन। हामीले के भन्न सक्छौँ? I live
I live with my parents. I live with my father and mother.
PARENTS parents भन्दा हुन्छ। I live with my parents. म बुवा आमासँग बस्छु। यहाँ पुरै क्वेसन मार्क भएछ, पूर्ण विराम हुने ठाउँमा क्वेसन मार्क। तपाईँ सर्पदेखि डराउनुहुन्छ?
Do you fear the snake?
Do you fear with snake?
Are you afraid of snakes?
Are you afraid पनि हुन्छ, do you fear पनि हुन्छ। Okay, are you afraid
In snake.
Afraid of snakes हुन्छ। अफ्रेड पछि अफ लाग्छ। Are you afraid of snakes? हो नि, यस अफकोर्स होइन र? Of course, of course
अनि सर यो मिल्दैन, do you fear the snake मिल्दैन?
हुन्छ। फियर भएपछि विथ हुनु पर्यो। ए of course I am afraid, yes.
I am afraid of snakes. अथवा यहाँ are you afraid of snakes नभनेर do you fear with, सर्पदेखि रहेछ, स्नेक्स नगरौँ है, अ स्नेक गरौँ, अ स्नेक। त्यसै गरी do you fear with a snake, तपाईँ सर्पदेखि डराउनुहुन्छ पनि मिल्छ। I am afraid of a snake अथवा हामीले yes I fear, of course, यहाँ पनि अफकोर्स राख्दा हुन्छ। अफकोर्स भनेको हो नि, I fear with a snake, यो पनि भन्न सकिन्छ। अथवा हामीले are you afraid of snake, of a snake, तपाईँ सर्पदेखि डराउनुहुन्छ भन्नु पर्यो भने are you afraid of a snake अथवा do you fear with a snake भन्नु पर्यो। तपाईँ सर्पदेखि डराउनुहुन्छ भन्दा हो नि म सर्पदेखि डराउँछु भन्दा अफकोर्स अथवा यस भन्दा पनि हुन्छ। Of course I am afraid of a snake, of course I fear with a snake. तपाईँले कसलाई पर्खिरहनु भएको छ, यसको पनि दुई तरिकाले बनाउन सक्छ।
Who are you waiting for?
एउटा चाहिँ who are you waiting for, who are you
Waiting for.
waiting for. अर्को के हुन्छ, for whom, for whom are you WAITING waiting. यसरी preposition plus whom, with whom, for whom, कहिलेकाहीँ टु हुम हुनसक्छ। हुममा चाहिँ सँगसँगै आउँछ प्रिपोजिसन, या हुमा प्रिपोजिसन अन्त्यमा जान्छ।
अनि होइन, Who waited?
हजुर,
Whom have you waited?
पर्खिरहनु भएको, पर्खिनु भएको होइन, यो पर्खिरहनु प्रेजेन्ट कन्टिन्युअस हुनु पर्यो। हजुरले भनेको प्रेजेन्ट पर्फेक्ट भयो, पर्खिसक्नु भएको अथवा पर्खिनु भएको भन्दा we have you waited हुन्छ। पर्खिनु भएको भन्दा यहाँ त पर्खिरहनु भनेको छ नि त, कन्टिन्युअस फर्म छ, त्यसैले यहाँ वेटेड हुँदैन। Who are you waiting for अथवा for whom are you waiting. मैले मेरा केटाकेटीहरूलाई पर्खिरहेको छु भन्दा कसरी भन्ने होला?
I'm waiting for my children.
I am waiting for my children.
For my children.
ऊ अझै आएको छैन।
He didn't.
Has he not come yet?
Hasn't he भन्नुपर्छ। Hasn't he arrived yet? नै, ऊ अझै आएको छैन कसरी भन्ने? No, he hasn't
No, he yet.
Arrived.
No, he hasn't arrived yet. ल अर्को, उसले तिमीलाई कहिले कल गर्यो? कसरी?
When
When did he call you?
call you?
When did he
Call you.
call you?
You.
उसले मलाई कल गरेको छैन।
He didn't call me.
He didn't call me.
I called yesterday.
Hasn't.
He hasn't.
He hasn't called me.
He hasn't.
I called him yesterday.
I called
I him yesterday.
him. I called him. Yeah.
Yesterday.
R D Y yesterday. I called him yesterday. उसले मलाई कल गरेको छैन। He hasn't called me. I called him yesterday. मैले उसलाई हिजो कल गरेँ। तपाईँ रक्सी पिउनुहुन्छ?
Do you drink alcohol?
Alcohol.
Okay. Do you drink alcohol? तपाईँ रक्सी पिउनुहुन्छ? नै, म रक्सी पिउँदिनँ, तर कहिलेकाहीँ साथीहरूसँग बियर पिउँछु। No,
No, I didn't drink alcohol, but I drink beer sometimes.
I don't drink. Okay, drink alcohol. But sometimes भन्नु पर्यो भने हामीले but sometimes, SOMETIMES, sometimes
Drink with
I drink beer. I drink
beer.
Where? With my friend.
with my friends.
जब रक्सी पिउँछ कस्तो छ?
How is he when he drinks alcohol?
How is he when he drinks alcohol?
How is he, ऊ कस्तो छ? When he drinks alcohol. When he drinks alcohol. दिक्क लाग्दो छ जब उसले रक्सी पिउँछ भन्दा कसरी भन्ने? He is
He is bored.
He is boring when he drinks alcohol.
boring when he drinks alcohol. Drinks AL COHOL. हामीले यहाँ फुल स्टप नै राख्न सक्छौँ। जोसँग लड्न तयार हुन्छ।
He is
He
He is ready to fight anyone.
fighting anyone.
to fight with anyone. Okay, ल ठिक छ। ल यो क्वेसन एन्सर सहित भएकोले अलिक गाह्रो लागेको हामीलाई। Is boring, दिक्क लाग्दो छ। When he drinks alcohol, जब ऊ रक्सी पिउँछ जोसँग पनि लड्न तयार हुन्छ। He is ready to fight with anyone. ल यसमा एनी क्वेसन्स? यस्तै नै हामीले यो कन्भर्सेसनमा यी क्वेसन्सहरू हामीले अधिकतम we can use. यस्ता प्रश्नोत्तरहरू हामीले दैनिक जीवनमा गरिरहेकै हुन्छौँ। यसलाई इङ्ग्लिसमा कसरी व्यक्त गर्ने भन्ने कुरा मात्रै हो। Batch 19। Okay, homework solution. एउटा सर्ट ब्रेक गरौँ त्यस यो बिचमा 2-3 मिनटसम्मको यसमा। ल any two of you please conversation पनि गर्दै राखौँ न। ल ओके, कसले गर्नुहुन्छ?
Okay, sir.
Balkesh sir and
I am ready, sir.
अरू को को हुनुहुन्छ? ल any one of you? Indra sir, are you here?
Yes, sir. Good morning. I'm here.
Okay, ल हजुरहरूले यसो सर्ट कन्भर्सेसन गर्दै राख्नुहोस् सर। यो बिचमा यसो short break. Okay, you can start.
Hello, Indra sir. Good morning. How are you?
Yes, good morning, Balkesh sir. I'm great.
Nice to
Well, how about you? Thank you. Nice to meet you too.
I am nice to meet you, sir.
Okay.
What time do you get off, sir?
I'm wake up for in local time 4 o'clock, sir. How about you?
I get off at 4 o'clock, sir. What time do you breakfast, sir?
Oh, is the Still not yet. While the finish class, then I'll take the breakfast. How about you?
I just take breakfast, sir.
Okay, that's very good.
Do you prepare breakfast yourself?
No, just we are only here only mess, so we are only for food only available here. Just I wanna go outside then take breakfast. So how about you? Did you prepare your best breakfast?
No, sir. I prepare breakfast myself.
Okay. What do you prepare?
What is your favorite breakfast, sir?
Pardon?
What is your favorite breakfast?
Oh, my favorite breakfast is roti and curry. Then the light, whatever I'm get the in a restaurant, I'll eat what is the light. Must be is the light.
Oh, so
So how about you? How about you?
my favorite breakfast is roti and dal.
Oh, that's great. So where are you now? In your duties or in a room?
No, sir, I am in a room. I work here night shift, sir.
So how many times you're working? How many hours do you work in your work, the company?
12 hours? Are you security? I'm right?
Yeah, I am security. I work here every day 12 hours, sir.
Oh, very hard worker. Yeah? You are intelligent.
Sir, just normal. Do you celebrate Tihar?
Yeah, almost. I belongs to the Hindu religion. That's why I'm celebrate in Tihar. Whatever we are related in religion Hindu, I'm all celebrated. Not is a Tihar. This is for my reference. So how about you? You are also special Deepavali, then the Chhath Puja, Chhath Mai Puja. Am I right?
Yes, sir. I also celebrated Dasai, Tihar, Chhath.
Okay, glad to hear. Do you like sport?
Why do you learn, sir?
Sorry, pardon?
Why do you learn English?
Improve my confident communication skills. Then also if I know to English, I get more opportunity in my career. So I think not me is all people learn English as me. So now I'm working with the company. That's why I should learn English. So how do you think?
I think you are speak better than me, sir.
No, you are also great. Thank you so much for appreciating me.
Do you, sir?
Pardon?
Do you drink alcohol?
No, never. I never drink water and alcohol. So also, I thought in Malaysia is get everywhere alcohol, right?
Yes, sir, but it is decided peoples who is drink, who is not drink.
Okay. Yeah, this dependent people if like doesn't like. So how about your job? Are you work or hard? Then 12 hours is not easy for 12 hours, 24 hours, and how many?
No, no, sir, I am feeling here relaxed, not boring.
Oh, are you certified your job?
Yes, sir, I am certified, but salary little bit low.
Oh, why? Please ask your the owner, then increase my salary. Each year's getting their increase salary, no?
Yeah, you are right, but you know, we are coming here in Nepali Manpowers company. Also, your salary only here. We are come back in Malaysia. Oh, you are already signed this salary. You work 2 years.
Okay. So how about your vacation? Every year or contract finish, then you will go in Nepal?
If you want to live here, you want to work here, you can continue. If you do not, you do not want to work here, you can go back.
Okay.
So it's ticket, your own ticket or provide company?
If you go finish, I'll give company, but you want to vacation, vacation is very difficult, not give too easily, sir.
Oh, it's more than problem in Malaysia.
How is your health, sir?
Okay, sir. I'm very well. It's good. Fit and fine.
Okay, thank you. Thank you so much. Sir, sir.
Sir, thank you, sir.
Thank you. You are very welcome.
Thank you very much.
I wish you a wonderful day. Enjoy day.
Yeah, thank you. Thank you so much, sir. Indra sir and Balkrishna sir. Okay, here आज हामी इङ्ग्लिस लेटर्समै प्र्याक्टिस गर्छौँ र विशेष गरी स्मल लेटर्स भनेको के हो, क्यापिटल लेटर्स भनेको के हो र कस्तो अवस्थामा स्मल लेटर्स, कस्तो अवस्थामा क्यापिटल लेटर्स युज हुन्छ त्यो विषयमा थोरै चर्चा गर्छौँ। हजुरहरूले पिन गर्नु होला, please you can pin. यसको लागि if you are new, if you are from today in this class, please you can pin the video. यसको लागि हजुरले बायाँतर्फ सारेर यो पेजमा जानु होला। अहिले हजुर यो पेजमा हुनुहुन्छ, जस्ट मोबाइलको स्क्रिनलाई you can slide on your left. After that you can press For a bit long time. यो व्हाइट बोर्ड भएको भिडियोमा केही समय प्रेस गर्नुहोला, थिच्नुहोला र यहाँ बिचमा अब PIN pin भन्ने अप्सन आउँछ, पिनमा क्लिक गरिदिनु होला है त। Okay, after pinning the video, did you pin? Pin गर्नुभयो नि हजुरहरूले?
Yes, sir.
Okay, after pinning it, let's start our class. English letters भन्ने बित्तिकै हामीले हाम्रो दिमागमा झट्ट आउने गर्छ हामीले सुरुका चरणहरूमा, सुरुको दिनहरूमा, सुरुको स्कुल लाइफमा सिक्ने गरेको क्यापिटल लेटर्स दुईटा। एउटा हामीले क्यापिटल लेटर्स भन्ने गर्छौँ। क्यापिटल लेटर्सलाई हामीले सुरुमा सिक्यौँ। ओके, क्यापिटल लेटर्स सायद यो हामीले लेखिरहनु त पर्दैन, हामीलाई एबिसिडी लगभग सबैलाई आउँछ। We can write capital letters, we all know capital letters, what capital letters are. Yeah, capital letters भन्ने बित्तिकै हामीले सामान्यतया हामीलाई यो आउन सक्छ, यो बिग लेटर्स पनि भन्छौँ हामी यसलाई। Okay, big letters, capital letters अरूभन्दा ठुलो हुने भएकोले these are also called big letters in English. They are big in size than small letters, they are bigger than small letters. Yeah, capital letters are bigger than small letters, they are big in size. अब यो क्यापिटल लेटर्सलाई अक्सर हामीले अरू अक्षरभन्दा ठुलो हैन, जस्तो हामीले कुनै एउटा व्यक्तिको नाम लेख्नु पर्यो, फर्स्ट नेम क्यापिटल हुन्छ। यो क्यापिटल लेटर्सको प्रयोग हामीले कहाँ कहाँ गर्ने यो कुरा हामीले बुझ्नु जरुरी छ। कस्तो अवस्थामा गर्ने, यसलाई लेख्दाखेरि हामीले how should we write capital letters while in writing, हामीले लेख्ने बेला हामीले क्यापिटल लेटर्सको प्रयोग कसरी गर्ने यो कुरा पनि महत्त्वपूर्ण छ। सामान्यतया हामीलाई when we were studying in junior classes, हामीले जब जुनियर क्लासहरूमा, प्री प्राइमरी क्लासहरूमा अथवा 1 2 3 लेभलमा पढ्थ्यौँ, त्यो बेला हामीलाई सिकाइन्थ्यो नि क्यापिटल लेटर्सलाई अप्पर 3 लाइन्समा लेख्नुपर्छ भनेर सिकाइन्थ्यो हैन। हामीले आज ती अक्षरहरू 4 लाइन्समै नभए पनि चाहे A4 साइजको पेपर, खाली पेपर, सादा पेपरमा होस् अथवा 2 लाइन्स पेपरमा होस्, जुनसुकै पेपर्समा लेख्दा पनि क्यापिटल लेटर्सलाई अक्सर they are up letters, यिनीहरूलाई माथि लेख्नुपर्छ, जिराफ लेटर्स। जस्तो ए लेख्नु पर्यो भने यसरी माथि हुन्छ है। क्यापिटल लेटर्स र स्मल लेटर्स गरेर अक्षरहरू दुई प्रकारको छ। स्मल लेटर्स अक्षरहरू दुई प्रकारको छ, अब यो हामीलाई थाहा छ, तर पनि अब कुन कुन अक्षरहरू माथि जान्छ, कुन अक्षरहरू तल आउँछ, यो कुरा छुट्याउन पर्ने हुन्छ हामीले। जस्तो क्यापिटल लेटर्समा ए माथि जान्छ भने ए बिचमा रहन्छ है। यो 4 लाइन्समा लेख्दाखेरि हो। ओके, 4 लाइन्समा लेख्दा हामीले ए माथि गयो, ए बिचमै रह्यो। त्यसै गरी बी जब माथि जान्छ, अर्को बी पनि सँगसँगै जान खोज्छ, यो बी माथि नै लेख्नुपर्छ हामीले। चाहे हामीले हैन बिएएलएल लेख्दाखेरि यसरी बी माथि गयो, ए बिचमा रह्यो, एलएल माथि गयो नि त। अब यदि स्मलमा लेख्नु पर्यो भने पनि बी माथि नै जान्छ, तर ए बिचमै रहन्छ, किनकि ए यो बिचमै रहन्छ। बिएएलएल हामीले 4 लाइन्स होस् अथवा 2 लाइन कपी होस् अथवा खाली कपी, खाली A4 साइजको पेपर या कुनै पनि पेपरमा लेख्दाखेरि हामीले when we write letters, we should be careful on which letters go up, which letters remain in the middle, and which letters go down. We should be careful on it. Not like Nepali letters, unlike Nepali letters, English letters are a bit different. Nepali letters जस्तो नभइकन कदेखि ज्ञ आ इ जस्तो नभइकन इङ्ग्लिस लेटर्सहरू अलिकति फरक छ। Yeah, so size of the letters, whether to write up or down or in the middle. So there is a rule in English. So we should be concentrated, we should be careful on writing what such letters. A is up letter, यो माथि जान्छ। Small a is middle letter, यो बिचमै रहन्छ। Capital B and small b are up letters, both go up, both these letters go up. यो दुईटै माथि जान्छ। भने C माथि जाँदा, क्यापिटल C माथि जाँदा स्मल c बिचमै रहेर चित्त बुझाउँछ। सो हामीले C लाई के गर्नु पर्यो, क्यापिटल C माथि, स्मल c माथि है त। अब हामीले क्यापिटल C र स्मल c कसरी छुट्याउने?
है। जस्तो हामीले क्यापिटलमा लेख्नु पर्यो सिएटी क्याट, ए बिचमै रह्यो, सी माथि गयो। स्मलमा लेख्दाखेरि यसरी लेख्नु पर्यो CAT cat, C capital, CAT cat, C small, because this C is similar to A. यो सी र ए बराबर छ, यसको हाइट बराबर छ, बिचैमा छ भने यो स्मल हुन्छ। जब सी माथि जान्छ यो के हुन्छ? क्यापिटल हुन्छ। अब हामीले कस्तो अवस्थामा क्यापिटल, कस्तो अवस्थामा स्मल प्रयोग गर्ने त्यो त नियम छँदैछ। जस्तो हामीले सीबाट कुनै एउटा प्रोपर नाउनहरू आयो हैन, जस्तो सीबाट कुनै एउटा व्यक्तिको नाम आउँछ नि चबाट हैन, चबाट आउने व्यक्तिको नामहरू जस्तै
चन्दन,
चन्दा, चन्द्रा, चन्द्र भन्नु पर्यो भने THANDRA, यो सिएचको हाइटमा गयो, क्यापिटल भयो। एच पनि माथि जान्छ, ए र एन बिचमा रहन्छ, डी अप लेटर, आरए भनेको मिडल हो। सो हामीले अक्षरहरूलाई सामान्यतया कसरी छुट्याउन सक्छौँ त भन्दा अप, अर्को मिडल र अर्को डाउन। लेखाइको हिसाबले in term of writing, yeah, we can divide letters into three types: up letters, middle letters and down letters. अहिलेसम्म हामीले अप लेटरको रूपमा A up, B small b, capital C up letters भयो। यिनीहरूलाई सधैँ माथि लेख्नुपर्छ, चाहे फोर लाइन्स मात्र नभइकन टु लाइन्स होस् अथवा ब्ल्याङ्क सिट अफ पेपर होस्, ब्ल्याङ्क सिट अफ पेपर किन नहोस्, yeah, we should be careful on writing these letters, whether to write up or middle or down, where to write. त्यसमा हामी केयरफुल हुनु पर्यो। त्यसै गरी D, D up letter, small d also up, त्यो पनि माथि जान्छ।
Up,
या त्यसै गरी ई, ई ई के भयो? Capital E up, small e middle, middle.
down,
So हामीले स्मल ईलाई सधैँ मिडलमा लेख्नु पर्यो। जस्तो हामीले ईबाट कुनै प्रपर नाउन लेख्नु पर्यो भने क्यापिटल हुन्छ। अब यो क्यापिटल कस्तोमा हुन्छ अहिले चर्चा गरौँला हामीले। क्यापिटल लेटर कस्तो अवस्थामा एकदम कम हुन्छ क्यापिटल लेटरको प्रयोग, सबभन्दा बढी त स्मल लेटर नै युज हुन्छ इङ्ग्लिसमा, सर्टेन केसेसमा मात्रै हुन्छ, जहाँ पाए त्यहाँ क्यापिटल लेटर हुँदैन। एफ दुइटै अप भयो है, एफ दुइटै माथि जान्छ। त्यसरी अर्को अब के हुन्छ होला? Next letter G, capital G के हुन्छ?
G,
अप होला होइन,
क्यापिटल जी अप अनि small G down.
Small जी डाउन हुन्छ। यो यहाँदेखि पहिलो डाउन लेटर जी भयो, हेर्नुहोस् है। अब हामीले क्यापिटल लेटर्स त सबै अप भयो है, यसमा हामीले के बुझ्नु पर्यो? Capital letters, all capital letters are up letters, सबै माथि लेख्नु पर्यो हामीले। त्यसपछि स्मल लेटर्समा कुन कुन अप भन्दा बिडिएफएचकेएलटी अप, जिजेपिक्युवाई डाउन भन्ने हुन्छ। स्मल लेटर्सको हकमा कुन कुन अप लेटर्स? बिडिएफएचकेएलटी अप हो, बिडिएफएचकेएलटी यिनीहरू अप। अर्को डाउन भनेको जिजेपिक्युवाई डाउन, स्मल लेटर्समा है। बिडिएफएचकेएलटी अप, जिजेपिक्युवाई डाउन, 7 र 5, 7 5 भन्दा पनि हुन्छ, 12वटा अक्षर। 1 2 3 4 5 6 7 भयो नि, यसलाई 7 डेज जस्तै सम्झिनु पर्यो। बिडिएफएचकेएलटी जिजेपिक्युवाई 5 भयो। 12 भनेपछि 26मा 12 गइसक्यो, कति रह्यो? 14। 14वटा चाहिँ मिडलमा पर्छ। अपमा कति भयो? 7, मिडलमा 14 र यता डाउनमा 5 लेटर्स छ small लेटर्सको हकमा।
right,
स्मल लेटर्सहरू हामीले up letter 7 BDFHKLT, middle letter 14वटा 14 छ, डाउन लेटर्स जिजिपिक्युवाई गरेर यो 5 छ। अब क्यापिटल लेटर्स त सबै अप भयो होइन र, 26 नै भयो, क्यापिटल लेटर्स सबै अप हुन्छ। ल अब हामी ABCDFG. H, H पनि अप, BDFHKLT भनेको छौँ नि हामीले अप। क्यापिटल लेटरको हाइटमा जान सक्ने अधिकार पाएका small letters BDFHKLT, they are, you know, they have the similar height of capital letters. तिनीहरूको उचाइ क्यापिटल लेटर्स बराबर छ। They have the similar height of capital letters. What are they?
Capital.
Yeah, BDFHKLT. I, capital I up, small I middle. J, capital I, sorry, capital J up, small j down. G J P Q Y. अब तिनवटा बाँकी रह्यो। G तल झरिसक्यो, J पनि तल झर्यो। Okay, then capital K, capital K र स्मल के मा what is the difference? के फरक छ? What is the difference between capital K and small k? यसको आर्म्स भन्छौँ हामी यसलाई, जस्तो पाखुराहरू, यो पाखुरा अप टु डाउन स्ट्रिच हुन्छ यसको। के को आर्म्स चाहिँ माथि जान्छ, मतलब यो छ नि यो ठाडो डन्डी, यो बराबरको हाइटमा हुन्छ हो। तर स्मलको आर्म्स मिडलमै रहन्छ, अप डाउन है। यसको अपमा हुन्छ भने यसको के हुन्छ, मिडलमा हुन्छ। जस्तो के लेख्नु पर्यो भने यसरी यसको मिडलमा हुन्छ, यसको आर्म्स, यसको पाखुराहरू, यसको ह्यान्ड्स भनौँ, यसको हातहरू मिडलमा हुन्छ। यही फरक छ क्यापिटल के र स्मल केमा। हामीले झट्ट हेर्दाखेरि क्यापिटल के र स्मल के उस्तै उस्तै हो जस्तो लाग्छ। There is no difference जस्तो लाग्छ हामीलाई। क्यापिटल के र स्मल केमा त फरक छैन होला, क्यापिटल सी र स्मल सी त उस्तै होला जस्तो लाग्छ। But there is difference, they are different, yeah, they are different, they are not same. अब एल को कुरा गर्दा एल पनि के हुँदो रहेछ? Both are up, both are up.
Both are
Yeah, capital L is up, written up, it is written up, and small letter is also written up. यो पनि माथि लेखिन्छ। Then what's about M? Capital M is up and small m is middle. Yeah? Capital M is up letter and small m is middle letter. And what's about the N? Capital N, small n. Capital N up, small n middle. Next, अब हामी कुनमा जान्छौँ? ओ पनि उस्ता उस्तै देखिन्छ यहाँ। Capital O and small o look similar, but they are
but are different.
different. अब हामीले कसरी लेख्न सक्छौँ क्यापिटल र स्मल ओलाई? ओ चाहिँ up, capital O up, small o middle, यसरी लेख्नु पर्यो। जस्तो मैले मेरो नाम लेख्दाखेरि यस लेख्दा यस यस यसरी लेख्छु, वाइ तल झऱ्यो यसरी लेख्छु नि। एस र एच बराबर हाइटमा छ, वाइ तल झरेको छ, एएम। अब हामीले अब ओ लेख्नु पर्यो भने यो एस र एसको हाइटमा जानु पर्यो, ओ एल I, यो लेख्यो भने मेरो नाम हुने भयो। ओके, अर्थात् ओलाई हामीले के गर्नु पर्यो, एलको हाइटमा लिनु पर्यो यो। ल, ओ पछि after O, what comes after O? पीमा के फरक छ? क्यापिटल पी माथि लेख्नु पर्यो हामीले, स्मल पी तल आउँछ, GJPQY। Okay, यसरी स्मल पी, स्मल पीलाई हामीले डाउन, ओके, स्मल पी तल झर्छ, क्यापिटल पी माथि जान्छ, स्मल पी तल झर्छ है त। त्यसरी अरू नेक्स्ट क्यूको हकमा के हुन्छ होला? क्यूमा पनि यही हो, क्यापिटल क्यू माथि, स्मल क्यू तल झर्छ। जिजेपिक्युवाई भन्ने छ, जिजेपिक्युवाई तल झर्नु पर्यो। आरको हकमा के हुन्छ? आर माथि,
Small
middle, small are middle. यसको हकमा क्यापिटल एस माथि जान्छ, स्मल एस बिचमा रहन्छ। टीको हकमा दुइटै माथि जान्छ, टी माथि जान्छ, टी युको हकमा के हुन्छ? युको हकमा क्यापिटल you माथि जान्छ, स्मल you बिचमा, भीको हकमा भी माथि, स्मल भी बिचमा, डब्लुको हकमा डब्लु माथि गयो, ओके, क्यापिटल डब्लु माथि जान्छ, स्मल डब्लु। अब नेक्स्ट, अब एक्सको हकमा के हुन्छ होला? एक्सको हकमा एक्स कसरी छुट्याउने हामीले? Capital X up, small X middle, capital Y यसरी लेख्नु पर्यो हामीले, why small why तल झर्नु पर्यो, जिजेपिक्युवाई तल झर्छ, क्यापिटल जेड माथि जान्छ, यसरी स्मल जेड बिचमा रहन्छ। ल, यसरी यिनीहरू प्रयोग गरिराखिएको हुन्छ। तर हामीले कुन अप लेटर्स, कुन मिडल लेटर्स र कुन डाउन लेटर्स, अब यसलाई छुट्याउन सक्छौँ हामीले। Which letters are up letters? All capital letters, all capital letters are up letters है त।
Up letters are B, D,
सबै क्यापिटल लेटर्सलाई हामीले माथि लेख्नु।
up letter.
अब क्यापिटल लेटर्स र स्मल लेटर्सलाई छुट्याउँदा हामीले कुन कुन अक्षरहरूलाई हामीले अप लेटर्स भन्न सक्छौँ? अप लेटर्स, अप लेटर्समा कुन कुन पर्यो? ए बी सी डी बाट एक्स वाइ जेड, यिनीहरू पर्यो अप लेटर्समा। अरू इङ्ग्लिसमा अप लेटर्स कुन कुन हो? एबिसिडी देखि एक्स वाइ जेड, अरू
र स्मल लेटरमा B, D, F,
D F
F F K L T.
A, यिनीहरू up letters है।
T,
क्यापिटल लेटर्सको एबिसिडी देखि X Y Z up letters, यिनलाई जहिले पनि माथि लेखिन्छ है। त्यसै गरी स्मल लेटर्सको अप लेटर्समा बिडिएफएचकेएलटी यिनीहरू। अब डाउन लेटर्स के होला? अप लेटर्स पछि डाउन लेटर्समा जाउँ। कुन कुन अक्षरहरूलाई डाउनमा लेखिन्छ?
G,
down letters भनेको कुन कुन हो?
G J P Q Y.
जिजेपिक्युवाई, यिनलाई तल लेख्नु पर्यो, G J P Q Y, these are down letters.
Down.
Then middle letters, what are middle letters? कुन कुन अक्षरहरू मिडल लेटर्स हो? स्मल लेटर्स मात्रै, बिडिएफएच केएलटी र जिजेपी बाहेक के के हो?
A, A,
H I
A C
A,
L
I M N O R S, अर्को U V W X Z,
T U V W X Y Z.
Y परेन, 14वटा मात्रै हो।
Y is down.
Y down letter, A C E I M N O R S U V W X Z गरेर 14वटा भयो। 14 लेटर्स are, 14वटा लेटरलाई मात्रै हामीले मिडलमा लेख्नुपर्छ हैन। 7वटा अप लेटर्समा गइहाल्छ, 5 डाउन लेटर्स हुन्छ, 14 स्मल लेटर्स, यिनीहरूलाई हामीले स्मल लेटर्स भन्छौँ हैन। जस्तो अब लेखौँ न, हामीले यी अक्षरहरू लेख्नु पर्यो। जस्तो हिजो हामीले सायद योभन्दा अगाडि पनि हामीले छलफल गऱ्यौँ, AEIOUR vowel letters हो। AEIOU भनेको letters हो।
Vowel and vowel sound.
पाँचवटै भावल लेटर्स आउने इङ्ग्लिस वर्ड कुन हो भन्यौँ हामीले, कुन हो? E D U C A T I O N, education.
T I O N.
B, yes.
त्यसमा पाँचवटै भावल लेटर्स हो। एउटा ई, सरी ए पनि आयो, ए पनि आयो यहाँ, आई पनि आयो, ओ पनि आयो, ए ई, ई पनि आयो, AEIOU पनि आयो। कतिवटा लेटर्स छ यहाँ? 5 भावल लेटर्स है छैन? ए छ, ई छ, आई छ, ओ छ, यु छ। अब हामीले योबाट के बुझ्न सक्छौँ? There are no words or very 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 least words, एकदमै थोरै केही शब्द मात्रै छ भावल बिनाको शब्द, अन्यथा भावल लेटर अनिवार्य हुन्छ। There must be a vowel, at least a vowel letter to be a word or to make a word. Word बनाउनलाई या वर्ड हुनको लागि there must be a vowel letter. Education भन्ने वर्डमा त पाँचवटै भावल लेटर आउँछ। एजुकेसन भन्ने वर्ड यस्तो वर्ड हो जसमा पाँचवटै भावल वर्ड आयो। अब हामीले एजुकेसन लेख्दा ई स्मल लेख्दा यो मिडल भयो, डी अप, you र सिए यिनीहरू मिडल भयो, टी अप भयो, आइओएन मिडल लेटर्स भयो। यसरी अप लेटरलाई माथि नै लेख्नु पर्यो हामीले, मिडललाई मिडलमै लेख्नु पर्यो, डाउनलाई डाउनमै लेख्नु पर्यो। एजुकेसन भन्ने शब्द यस्तो वर्ड हो जसमा एइआइओयु पाँचवटै भावल लेटर्सहरू प्रयोग हुने वर्ड भनेको इङ्ग्लिसमा के रहेछ? EDUCATION education word हो जसमा इङ्ग्लिस लेटर्सको 5वटै भावल लेटर्सहरू युज हुन्छ। एउटा इङ्ग्लिसमा यस्तो वाक्य छ जसमा एदेखि जेडसम्मका 26वटै अक्षरहरू आउँछ। यस्तो सेन्टेन्स कुन होला? 26 letters in a sentence. 26 letters in a SEN TNC sentence. What is that sentence? 26वटै अक्षरहरू आउने सेन्टेन्स छ इङ्ग्लिसमा, 26वटै अक्षर आउँछ। What is the sentence?
Sorry, sir, I have not idea. I do not have idea.
I don't have idea. हेर्नुहोस्, हामीले 26 लेटर्स भन्दै गर्दा एल क्यापिटल एल माथि गयो, ई बिचमै रहन्छ है, यो किनभने मिडल लेटर हो। टिटी माथि गयो, इआरएस बिचमै रह्यो, इन बिचमै मिडल हो, अ पनि मिडल लेटर। सेन्टेन्समा टी मात्रै अप लेटर हुन्छ, अरू सबै मिडल लेटर हुन्छ। SENTNC sentence. यसरी हामीले अप लेटर र मिडल लेटर, कुन मिडल कुन अप कुन मिडल है, त्यसै गरी कुन चाहिँ डाउन लेटर हो त्यो छुट्याउनु पर्यो। त्यति मात्र नभइकन क्यापिटल र स्मल लेटर्सलाई कसरी प्रयोग गर्ने हामी त्यहाँ पनि जाउँला। ल, एउटा sentence 26 letters in a sentence. एउटा इङ्ग्लिसमा यस्तो वाक्य छ जसमा 26वटा अक्षरहरू, जसमा 26वटै अक्षरहरू आउँछ। कुन सेन्टेन्स होला? हामीले सम्झिनै पर्ने सेन्टेन्स। यसलाई हामीले सम्झिँदा ह्यान्ड राइटिङमा एकदम इम्प्रुभ गर्न सकिन्छ। ल, अ माथि गयो हो, अ चाहिँ अप लेटर है। अब क्यु तल झर्छ हो, अ क्विक, हेर्नुहोस् यसरी लेख्ने हामीले। एउटा यहाँ सेन्टेन्स हामी लेख्दैछौँ जसमा के हुन्छ, अङ्ग्रेजीको 26वटै अक्षर आउनु पर्यो, एदेखि जेडसम्मको सबै अक्षर आउनु पर्यो यो वाक्यमा। ल, अ क्विक, अब के लेख्ने होला?
A quick jackal, a quick, I forget, sir.
Brown fox,
Brown socks over the
brown fox. ल, अ क्विक, क्विकमा क्यू तल झऱ्यो, के माथि गयो यो अप लेटर, क्युयुआइसीके क्विक, अरू मिडल लेटर। ब्राउनमा कुन अप भयो? बी अप भयो, अरू सबै मिडल लेटर भयो। फक्समा चाहिँ एफ अप लेटर भयो, अरू middle letter. A quick brown fox JUMPS jumps. जम्प्समा के हुँदो रहेछ? जे र पी के भयो? Down letter. जे र पी डाउन लेटर, अरू अक्षरहरू मिडल भयो। अरू के हुन्छ होला? ल, a quick brown fox
over the lazy duck, over the lazy duck.
Over the lazy duck, yes. A quick brown fox भनेको एउटा छरितो, छिटो छरितो तर खैरो रङको, छिटो छरितो र कस्तो रङको?
Yes.
खैरो रङको फ्याउरो एउटा अल्छी कुकुरको माथिबाट उफ्रियो। A quick brown fox jumps over the
Lazy duck.
Dog. यो एउटा इङ्ग्लिस सेन्टेन्स, यो एउटा इङ्ग्लिस सेन्टेन्स हो जसमा एदेखि जेडसम्मको सबै अक्षरहरू आएको छ। अब यहाँ हामीले धेरै स्मल लेटर्स युज भएको छ, फर्स्ट लेटर मात्रै क्यापिटल छ, अ मात्रै, अर्थात् हामीले सेन्टेन्सको फर्स्ट लेटर सधैँ क्यापिटल हुँदो रहेछ भने बाँकी बिचका सबै अक्षरहरू स्मल हुँदो रहेछन्। बाँकी सबै अक्षर स्मल छ, अ बाहेक अरू सब सानो एबिसिडीमा छ, स्मल लेटर्समा छ, सबै स्मल लेटर्समा छ। मतलब क्यापिटल लेटर्स जहाँ पाए त्यहाँ प्रयोग हुँदो रहेछ। क्यापिटल लेटर्सको एउटा निश्चित रुल छ हैन। जस्तो हामीले यहाँ सेन्टेन्सको सुरुमा क्यापिटल लेटर युज गर्यौँ, बाँकी सबै small letters. A quick brown fox jumps over the lazy dog. ल अ त यहाँ सुरुमै आइहाल्यो, ए त सुरुमै आयो, बी कहाँनिर छ? ब्राउनमा छ, सी क्विकमा, ओके, डी डगमा, ई कहाँ छ? टिएचई दमा, एफ कहाँ छ? फक्समा, हैन। त्यसै गरी जी कहाँ छ? डगमा, एच कहाँ छ त? दमा, आई कहाँ छ? आई क्विकमा, जे कहाँ छ? जम्प्समा, के कहाँ छ? Where is the के? क्विकमा, एल कहाँ छ? एल लेजीमा, एम वेयर is am? जम्प्समा, am पछि एन आउँछ ब्राउनमा, एन पछि ओ पनि यहीँ छ ब्राउनमा, ओ पछि पी जम्प्समा, क्यू क्विकमा, आर ब्राउनमा, एस कहाँ छ? एस जम्प्समा, T where is T? THE the, T पछि you, okay, क्युयुआइसीके क्विकमा, you पछि भी ओभिआर ओभरमा, भी पछि डब्लु ब्राउनमा छ, डब्लु पछि एक्स एक्समा छ, एक्स पछि वाइ एलएजेडवाई लेजीमा छ, वाइ पछि जेड पनि लेजीमै छ। त यसरी हामीले यो वाक्यमा एदेखि जेडसम्मको 26वटै अक्षरहरू एउटै वाक्यमा अटेको छ। अ क्विक ब्राउन फक्स भनेको एउटा छिटो छरितो खैरो फ्याउरो ब्राउन फक्स, जम्प्स भनेको उफ्रिन्छ, ओभर भनेको माथिबाट उफ्रिन्छ, the lazy डग भनेको अल्छी कुकुरको माथिबाट एउटा खैरो छिटो छरितो फक्स उफ्रिन्छ, एउटा छिटो छरितो फुर्तिलो फक्स अल्छी कुकुरको माथिबाट उफ्रिन्छ भन्दा यसमा हामीले एदेखि जेडसम्मको सबै अक्षरहरू आउँछ। अब यसलाई हामीले अलि धेरै प्र्याक्टिस गर्यौँ भने कुन कुन अक्षर, कुन स्मल लेटर्स चाहिँ अप, कुन चाहिँ मिडल, कुन डाउन लेख्ने। अब क्यापिटल लेटर त सबै अप भइहाल्छ, त्यसमा समस्या भएन। तर स्मल लेटर्समा कुन कुन अप, कुन मिडल, कुन डाउन लेख्नु पर्यो भने यहीँबाटै थाहा छ है। G J G J P Q र वाई तल झरेको छ। त्यसरी यो मध्ये बिडिएफएच केएलटी माथि गएको छ। बी डी एफ एच के अर्को एल र टी। अब यहाँबाट छान्न सक्छौँ हामीले कुन कुन माथि गयो, बिडिएफएच केएलटी र जिजेपिक्युवाई तल झऱ्यो। ल यो भयो। अब हामीलाई थाहा भयो कि स्मल लेटर्स त हामीले सेन्टेन्सको सुरुमा प्रयोग नगर्ने हामीले, ओके, बढी जसो स्मल लेटर्सलाई हामीले लेख्दाखेरि we use small letters. हामीले स्मल लेटर्सको प्रयोग कहाँ गर्ने भन्दा सेन्टेन्सको सुरुको वर्डको सुरु अक्षर बाहेक अरूमा स्मल लेटर्स प्रयोग गर्ने है। स्मल लेटर्सको प्रयोग कहाँ गर्ने हामीले? सेन्टेन्सको सुरुमा नगर्ने, अन्यत्र गर्ने। तर हामी क्यापिटल लेटर्समा जाउँ न ल। क्यापिटल लेटर्सको प्रयोग कहाँ कहाँ गर्ने? क्यापिटल लेटर्सको प्रयोग थाहा छ हजुरहरूलाई? हजुर हामी सबैलाई थाहा भएकै कुरा हो। क्यापिटल लेटर्सको प्रयोग कहाँ कहाँ गरिन्छ? ल पहिलो नियम सेन्टेन्सको फर्स्ट लेटर हो।
सुरुमा गर्ने
कुनै पनि सेन्टेन्सको फर्स्ट लेटर, त्यो अफर्मेटिभ होस् अथवा नेगेटिभ, इन्ट्रोगेटिभ जेसुकै होस्, फर्स्ट लेटर
या नेगेटिभ।
सधैँ के हुन्छ?
क्यापिटल।
क्यापिटल हुन्छ। फर्स्ट लेटर के हुनु पर्यो? क्यापिटल हुनु पर्यो। अर्थात् क्यापिटल लेटर्सको प्रयोग हामीले कसरी गर्दो रहेछौँ? सेन्टेन्सको फर्स्ट लेटर सधैँ Capital letter.
Capital.
जस्तै हामीले that is my book, त्यो सेन्टेन्समा टी यहाँ क्यापिटल भएको छ। That is my book, affirmative sentence, that is my book. त्यसरी नेगेटिभ सेन्टेन्स हुनसक्छ, जस्तो there is no one भन्दा पनि यहाँ टी क्यापिटल भयो। There is no one, त्यहाँ कोही छैन भन्दा टी क्यापिटल। तर कहिलेकाहीँ इन्ट्रोगेटिभ पनि हुनसक्छ, जस्तो is there, अब यो इज अगाडि आउने बित्तिकै आई पनि क्यापिटल भयो। Is there any one, हेर्नुहोस् त, I capital भएको, फेरि टी स्मल भएको। Is there any one, जस्तो that is a book, T capital. सेन्टेन्सको first letter सधैँ क्यापिटल हुन्छ। त्यो सेन्टेन्स चाहे अफर्मेटिभ होस् नेगेटिभ होस्, हामीले सेन्टेन्स सुरु गऱ्यौँ कि capital letter. That is my book, there is no one, is there any one. अथवा हामीले हु is there भन्नु पर्यो। Who is there, W capital भयो। Who is there, त्यहाँ को छ? Who is there भन्दा सेन्टेन्सको फर्स्ट लेटर क्यापिटल हुन्छ। कुनै पनि सेन्टेन्सको फर्स्ट लेटर लेख्दा जहिले पनि क्यापिटल। हजुरहरूले जस्तो हजुर हामीले पनि होमवर्क गर्दा कतिपय मोबाइलमै टाइप गर्दा पनि हामीले स्मल लेटर लेखिरहेका हुन्छौँ। अब त्यो हेबिट हामीले छोड्नुपर्ने हुन्छ। केही कुरा लेख्नु पर्यो हामीले। इभन यो सेन्टेन्स होइन लेखियो, that is my book, yeah that is my book, it is new, it is new, यो नयाँ छ। अर्को सेन्टेन्स सुरु भयो भने पनि त्यो फर्स्ट लेटर क्यापिटल नै हुन्छ। जस्तो हामीले प्याराग्राफ लेख्नु पर्यो भने एक सेन्टेन्स माथि सेन्टेन्स सेन्टेन्स मिलेर प्याराग्राफ बन्छ। त्यस्तो अवस्थामा जब जब यो फुल स्टप लाग्छ या क्वेसन मार्क लाग्छ अथवा कहिलेकाहीँ आश्चर्यबोधक वाक्यमा साइन अफ एक्सक्लामेसन पनि हुन्छ, क्वेसन मार्क या फुल स्टप पछिबाट बन्ने अर्को सेन्टेन्समा पनि हामीले अर्को सेन्टेन्स पनि क्यापिटल लेटरबाटै सुरु गर्नुपर्ने हुन्छ। जस्तो हामीले सेन्टेन्सको फर्स्ट लेटर सधैँ क्यापिटल, प्याराग्राफ लेख्नु पर्यो भने क्यापिटल। जस्तो there is a house, there is a house एउटा वाक्य भयो, त्यहाँ एउटा घर छ। The house is beautiful, the house is beautiful, यहाँ पनि क्यापिटल भयो। There is a house, It is located, there is a house, the house is beautiful.
It is located.
It is located भन्दा it is located in a village, जस्तो यो गाउँमा अवस्थित छ भन्नु पर्यो भने it capital, it is located in a village. यसरी भन्नु पर्यो भने प्रत्येक वाक्यहरू हामीले अनुच्छेद लेख्दा प्रयोग गरिने वाक्यहरूको फर्स्ट लेटर क्यापिटल। ल अर्को के हुन्छ होला? क्यापिटल कहाँ प्रयोग गर्ने? अरू कहाँ गर्ने?
Proper noun.
Proper नाउनको First letter capital हुन्छ।
Proper noun.
गुड। ल है, अब यसलाई हामी यसलाई मेटर माथि नै लेखौँ। प्रपर नाउनको क्यापिटल लेख, प्रपर नाउनको फर्स्ट लेटर क्यापिटल हुन्छ। नम्बर 2 मा PROPER है, PROPER, PROPER, proper noun को फर्स्ट लेटर के हुन्छ? क्यापिटल हुन्छ। प्रपर नाउनको फर्स्ट लेटर के हुँदो रहेछ? क्यापिटल। के भने के? प्रपर नाउनको फर्स्ट लेटर क्यापिटल। अब हामीले छुट्याउनु पर्ने हुन्छ कमन नाउन र प्रपर नाउन भनेको के हो।
है। प्रोपर नाउनको फर्स्ट लेटर भनेको के हो? क्यापिटल हुन्छ अरे। कुनै पनि प्रोपर नाउनको फर्स्ट लेटर, यसको लागि हामीले कमन नाउनको चाहिँ स्मल हुन्छ, कमन नाउन र प्रोपर नाउन जान्नु पर्यो हामीले। के हो कमन नाउन भनेको के, प्रोपर नाउन भनेको के? प्रोपर भनेको खास तोकेर जनाउने,
कमन भनेको साझा,
कमन भनेको साझा, कमन भनेको जातिवाचक भन्छ, प्रोपर भनेको व्यक्तिवाचक। के होला ल कमन नाउन भन्नाले हामी के बुझ्छौँ? ल जस्तो BOY boy भन्ने वर्ड यो स्मलमा लेख्दा हुन्छ। हेर्नुहोस् है, he is a boy, he is a boy. अब यस त सेन्टेन्सको सुरुमा आएकोले क्यापिटल लेख्नै पर्यो हामीले है, सुरुको अक्षर सधैँ क्यापिटल हुन्छ, he is a boy. तर बोय भनेपछि यहाँ के हुन्छ? राम, हरि, गोपाल, जस्तो बोयको नेम भन्यो भने यो प्रोपर हुन्छ। अब है, बोय भन्यो भने कमन, राम, हरि, गोपाल भन्यो भने प्रोपर। अब हामीले ऊ राम हो भन्दाखेरि he is Ram लेख्न पर्छ, रामको आर स्मल लेख्न पाइँदैन, he is Ram. यहाँनिर चाहिँ क्यापिटल लेटर लेख्नु पर्यो। बिचमा आए पनि है, बिचमा आए पनि मतलब भएन। जस्तो हरि कहाँ छ भन्दा where is Hari, यहाँ एच स्मल लेख्न पाइँदैन, किनकि प्रोपर नाउन सेन्टेन्सको बिचमा आए पनि क्यापिटल हुन्छ, सुरुमा आओस् बिचमा आओस् मतलब हुँदैन। यस्तो व्यक्तिको नामहरूको पहिलो अक्षर त्यो व्यक्ति बिचमा आए पनि क्यापिटल हुन्छ। जस्तो where is Ram, where is Hari, Gopal, I know, म चिन्छु, GOPL Gopal well, म गोपाललाई राम्रोसँग चिन्छु, I know Gopal well, गोपालको जी क्यापिटल भयो। अर्थात् प्रोपर नाउनको फर्स्ट लेटर क्यापिटल हुँदो रहेछ। अर्थात् व्यक्तिको नामको पहिलो अक्षर क्यापिटल हुन्छ भनेर बुझ्दा पनि हुन्छ है। के को नामको अक्षर? व्यक्ति, पर्सन, व्यक्तिको नामको पहिलो अक्षर त्यो व्यक्ति जहाँ लेख्दा पनि क्यापिटल लेख्नु पर्छ। अरू व्यक्ति मात्रै हो त के के होला? जस्तो रिभर भन्ने वर्ड, रिभर भन्ने वर्ड कमन नाउन हो। रिभरको BHERI Bheri, KARNALI Karnali, BAGMATI Bagmati, NARAYANI Narayani भन्नु पर्यो भने यो प्रोपर नाउन हुन जान्छ। र सेन्टेन्सको बिचमा आयो भने पनि नदीको नामहरूको पहिलो अक्षर सधैँ क्यापिटल लेख्न पर्छ। नदी भन्छौँ हामी, नदीको नामको अक्षर हामीले सधैँ के हुन्छ? क्यापिटल हुन्छ। जस्तो I swim, they swim, they swim, तिनीहरू पौडी खेल्छन्, इन अ रिभर भन्दा यो आर स्मल भयो। They swim in a river, तिनीहरू नदीमा पौडी खेल्छन्। तर तिनीहरू कर्णालीमा पौडी खेल्छन्, भेरीमा पौडी खेल्छन्, they swim in Bheri, they swim in Bheri river अथवा they swim in BHERI Bheri, they swim in Karnali, they swim in Bagmati. बिचमा आए अन्तिममा आए पनि क्यापिटल लेख्नु पर्यो हामीले। अर्थात् नदीको नामको अक्षर क्यापिटल हुन्छ। त्यसै गरेर भिलेज अर टाउन भन्ने हुन्छ नि, भिलेज, टाउन र कन्ट्री। भिलेज भन्यो भने गाउँको नाम, भिलेज, भिलेज। जस्तो कुनै एउटा गाउँको नाम छ भने त्यो सधैँ क्यापिटल हुन्छ। जस्तै कुनै एउटा गाउँको नाम भन्न सक्नुहुन्छ हजुरहरूले, कुनै गाउँको नामहरू हुन्छ नि, भिलेजको नामहरू अथवा प्लेसको नाम भनौँ न, ठाउँ। प्लेसको नाम भन्नाले भिलेज, टाउन र कन्ट्री। भिलेज, भिलेज, टाउन र कन्ट्रीको नेमहरू हुन्छ नि, अथवा सरस्वती यसलाई भन्दाखेरि प्लेस भनिदिँदा हुन्छ ल। प्लेसको ठाउँको नामहरू, प्लेस ठाउँको नामहरू।
जस्तो ठाउँका नामहरू कस्तो हुनसक्छ? प्लेस, प्लेस अन्तर्गत के हुनसक्छ? डिस्ट्रिक्ट हुनसक्छ, हैन? प्लेस अन्तर्गत के के हुनसक्छ?
District,
DISTRICT district, जस्तो हामीले काठमाडौँ,
ललितपुर,
ललितपुर, यस्तो
उदयपुर।
काठमाडौँ, झापा, डोल्पा, यस्ता नेमहरूको फर्स्ट लेटर क्यापिटल। जस्तो he lives in Dolpa, उहाँ डोल्पामा बस्नुहुन्छ भन्दा डी क्यापिटल लेख्नु पर्यो। त्यसै गरी डिस्ट्रिक्ट पछि अरू के हुनसक्छ? भिलेजको नामहरू हुनसक्छ, टाउनको नामहरू हुनसक्छ, भिलेज, टाउन अथवा सिटी, सहर, यस्तो नामहरू सधैँ क्यापिटलमा हुन्छ। अथवा ठाउँको नाम क्यापिटल। हजुर,
टाउन र सिटी एउटै होइन?
टाउन भनेको अलिक सानो, सिटी भनेको अलिक ठुलो। जस्तो हामी देशको नाम हुन्छ नि, नेपाल, चाइना, इन्डिया, यस्तो हुन्छ नि, यिनीहरू सधैँ फर्स्ट लेटर क्यापिटल हुन्छ है। प्लेसको नामहरू काठमाडौँ, झापा, डोल्पा, नेपाल, चाइना, इन्डिया, यिनीहरूको फर्स्ट लेटर क्यापिटल हुन्छ। जस्तो he lives in Kathmandu, he lives in Jhapa, he is from Dolpa, we are from Nepal, I live in Nepal, China, he is from China, she is from China, he is from India भन्नु पर्यो भने फर्स्ट लेटर क्यापिटल लेख्नु पर्यो प्लेसको नामभरि। त्यसै अरू अर्थात् व्यक्ति, नदी, ठाउँको नामको पहिलो अक्षर सधैँ क्यापिटल लेख्नुपर्छ, बिचमा आए पनि है। त्यसै गरी DAY day, day भनेको बार, Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday, यस्तो बारको नाम हुन्छ नि, यसको अक्षर जहिले पनि फर्स्ट लेटर क्यापिटल हुनुपर्छ, first letter capital, DAY day, बारको नाम। त्यसै गरी मन्थको नेम हुन्छ नि, MONTH month, हैन, जनवरी, फेब्रुअरी अथवा वैशाख, जेठ, जनवरी FEBRUARY February, यस्तो महिनाको नामहरू हुन्छ नि, यिनीहरू सधैँ फर्स्ट लेटर क्यापिटल लेख्नुपर्छ। त्यो बिचमा आए पनि हामीले क्यापिटलमा लेख्नु पर्यो, किनकि प्रोपर नाउन हो नि त, हैन, प्रोपर नाउन सधैँ हामीले क्यापिटलमा लेख्नु पर्यो। जस्तो मन्थ, मन्थ जस्तो यो कुन महिना हो भन्दा which month, which, जस्तो what day is today, what day is today भन्दा यहाँ डे, DAY day स्मलमा छ। Okay, what day is today, आज के बार हो। Which month is this, which month is this, यो महिना कुन हो, यो कुन महिना हो। Which month कुन महिना, इज हो, दिस यो। अब हामीले what day is today, T capital हुनु पर्यो। अघि यहाँ टी स्मल छ टुडेमा क्वेसनमा, किनभने यो पछाडि छ नि त। What day is today भन्दा टुडे त सुरुमा छैन यहाँ, तर यहाँ सुरुमा ल्याउँदा टी क्यापिटल भइहाल्यो। टुडे is फ्राइडेको एफ क्यापिटल लेख्नु पर्यो सधैँ। बारको अक्षर, बारको पहिलो अक्षर सधैँ क्यापिटल लेख्नुपर्छ, बारको पहिलो अक्षर, किनभने बार सन्डे मन्डे ट्युसडे भनेका त प्रोपर नाउन हुन्, फर्स्ट हुनु पर्यो। जस्तो which month is this, this is के हो, डिसेम्बर होइन, DCMBR,
Sir, this is December.
यहाँ बिचमा आउँदा पनि क्यापिटल लेख्नु पर्यो हामी है। This is December, महिनाको अक्षरको पहिलो, महिनाको भन्नाले महिना जनाउने शब्दको पहिलो अक्षर सधैँ क्यापिटल लेख्नुपर्छ, चाहे त्यो बिचमा आओस् हो। यसरी बार र महिनाको अक्षर सधैँ क्यापिटल, व्यक्तिको नामको अक्षर सधैँ क्यापिटल, नदीको नामको पहिलो अक्षर सधैँ क्यापिटल हुन्छ। त्यस्तै स्थान, ठाउँ, प्लेस, जिल्ला होस् चाहे देश होस् चाहे गाउँ होस् चाहे सहर होस्, तिनीहरूको नामको पहिलो अक्षर हामीले सधैँ क्यापिटल लेख्नुपर्छ। यसै गरी अब अरू यसरी प्रपर नाउन यो भयो। जस्तो हामीले डक्टर भन्यौँ, डक्टरको नाम लेख्नु पर्यो भने त्यो क्यापिटल हुन्छ। जस्तो हामीले डाक्टर रामवरण यादव भन्छौँ, अथवा मानौँ कुनै एउटा व्यक्ति, मानौँ प्रेसिडेन्ट, PRESIDENT, president भन्यो भने यो के भयो? कमन नाउन भयो प्रेसिडेन्ट, हैन? नेपालको, भारतको, अमेरिकाको, जहाँसुकैको पनि हुन सक्ने भयो प्रेसिडेन्ट। तर प्रपर भनेको त व्यक्तिवाचक भनेको ठ्याक्कै एउटा देशको केन्द्रित। जस्तो रामचन्द्र पौडेल भन्यो भने हामीले रामको आर क्यापिटल, राम CHANDRA, Ramchandra एकै ठाउँमा हुन्छ, रामचन्द्र पी क्यापिटल। व्यक्तिको नाम मात्रै होइन, थर पनि क्यापिटल हुनुपर्छ। अब कहिले रामचन्द्रसँगै लेख्ने भएकोले यो पौडेल यो सी स्मल भएको हो, नत्र यदि जस्तो रामबहादुर थापा लेख्नु पर्यो भने त आर रामको आर क्यापिटल, बहादुरको बी क्यापिटल, प्रत्येक वर्डको थापाको टी क्यापिटल, त्यस्तो हुने गर्छ। प्रत्येक शब्दको फर्स्ट लेटर क्यापिटल लेख्नै पर्छ। व्यक्तिको नामको यदि दुई वा दुईभन्दा बढी शब्दहरू छ भने प्रत्येक शब्दको फर्स्ट लेटर क्यापिटल हुनु पर्यो। त्यसरी हामीले कुनै संस्था, अर्गनाइजेसन वा इन्स्टिच्युटको नेम लेख्नु पर्यो, ORGANIZATION, organisation or INSTITUT, इन्स्टिच्युटको name लेख्नु पर्यो भने फर्स्ट लेटर पुरै क्यापिटल हुन्छ। जस्तो नेपाल रेड क्रस सोसाइटी, नेपालको एन क्यापिटल, रेड क्रसको are capital, SOCIETY सोसाइटीको S capital. प्रत्येक शब्दको फर्स्ट लेटर क्यापिटल लेख्नुपर्छ। स्कुलको नेम हुनसक्छ अथवा कुनै संस्थाको नेम हुनसक्छ, त्यस्तो अवस्थामा प्रत्येक वर्डको फर्स्ट लेटर क्यापिटल लेख्नुपर्ने हुन्छ। क्यापिटल लेटर यहाँ प्रयोग हुन्छ है त। यसरी प्रपर नाउनमा हामीले प्रपर नाउनमा के हुँदो रहेछ? फर्स्ट लेटर क्यापिटल लेखिँदो रहेछ। अनि अर्को कुरा, तीनवटा शब्दहरू सधैँ क्यापिटल हुन्छ। तीनवटा शब्दहरू लेख्दाखेरि हामीले सधैँ क्यापिटल, के के होला तीनवटा शब्द? I, GOD God र अक्लक। अक्लक शब्दहरूको फर्स्ट लेटर, शब्दहरूको फर्स्ट लेटर सधैँ क्यापिटल हुन्छ। फर्स्ट लेटर सधैँ क्यापिटल। अब आईको त फर्स्ट लेटर के भन्ने? ए आईलाई नै भन्ने, एउटा मात्रै छ होइन। आई सधैँ क्यापिटल हुन्छ। आई, गड र अक्लक शब्द सधैँ फर्स्ट लेटर सधैँ। अब आई एउटै लेटर भएकोले फर्स्ट लेटर पनि आई नै भयो। आई जहाँ लेख्दा पनि क्यापिटलमा लेख्नुपर्छ। जस्तो राम र म साथीहरू हौँ भन्दा के भन्ने? Ram and I are friends. I जहाँ लेख्दा पनि क्यापिटल हुन्छ, बिचमा आउँदा पनि क्यापिटल लेख्नुपर्छ। राम एन्ड I यस्तो लेख्नु हुँदैन। Ram and I are friends. म भगवानमा विश्वास गर्छु, I believe in God. गडको जी सधैँ क्यापिटल। कि त भगवान ठुलो छु कि त म ठुलो छु, कि त आई ठुलो छ कि त I capital छ, I big छ, कि त भगवान ठुलो छ, भगवानको जी ठुलो छ, कि म भन्ने शब्दलाई जनाउने आई ठुलो छ। म र भगवान बाहेक अरू सबै साना। अर्थात् भन्न खोजेको यहाँ आई भन्ने शब्द जहाँ पनि ठुलै हुन्छ, म भनेको सधैँ ठुलो हुन्छ, गड पनि सधैँ ठुलो हुन्छ, भगवान सधैँ ठुलो हुन्छ, मतलब भगवानको जी सधैँ ठुलो हुन्छ। र अर्को सधैँ ठुलो हुने भनेको समय, समयभन्दा अगाडि कोही जान सक्दैन, समय ठुलो हुन्छ, मतलब अक्कलको ओ सधैँ ठुलो हुन्छ। जस्तो अहिले हाम्रो नेपालको 9 बज्न थालेको छ, it's 9 o'clock, अक्कलको ओ सधैँ ठुलो हुन्छ। अन्त यो आवश्यकताभन्दा अलिक ठुलो भयो कि जस अक्कलको ओ सधैँ ठुलो हुन्छ। I, God र ओक्लक शब्दको फर्स्ट लेटर सधैँ क्यापिटल हुन्छ। र अर्को लास्ट हामीले डाइरेक्ट स्पिच भन्छौँ नि, डाइरेक्ट स्पिचमा अथवा रिपोर्टेड स्पिचको फर्स्ट लेटर सधैँ क्यापिटल हुन्छ। रिपोर्टिङ भर्ब र रिपोर्टेड स्पिच भन्ने हुन्छ। त्यसमा न्यारेसन भन्ने एउटा च्याप्टर छ। कसैले भनेको कुरालाई जस्ताको तस्तै लेख्नु पर्यो भने फर्स्ट लेटर क्यापिटल हुन्छ। अर्थात् के भन्छ यसलाई? रिपोर्टेड स्पिचको फर्स्ट लेटर क्यापिटल हुन्छ अथवा क्यापिटल लेटरबाट सुरु गरिन्छ। रिपोर्टेड स्पिचलाई क्यापिटल लेटरबाट सुरु गरिन्छ। रिपोर्टेड स्पिचलाई क्यापिटल लेटरबाट सुरु गरिन्छ। यो भनेको के होला ल इन्द्र सर? यो भनेको के होला?
के सर?
रिपोर्टेड स्पिचलाई क्यापिटल लेटरबाट सुरु गरिन्छ। कसैले भनेको कुरालाई हामीले जस्ताको तस्तै लेख्नु पर्यो भने
हजुर।
रिपोर्टेड स्पिच भनिन्छ।
जस्तो कि
जस्तै
Ramesh
Ram said, रामले भन्यो,
said to me, Ram said to me,
the earth is round. यस्तो अवस्थामा Capital भयो है।
yes sir. हजुर।
Ram said the earth is round. अर्थात् यो रिपोर्ट, यो दुईटा भाग हो। यसलाई भन्छ रिपोर्टिङ भर्ब।
Reporting verb,
कसैले भनेको कुरालाई हामीले जस्ताको तस्तै लेख्यौँ भने एउटा रिपोर्टिङ भर्ब हुन्छ। अर्को भागलाई भन्छ यसलाई रिपोर्टेड स्पिच भन्छ।
reported speech. Yes sir.
दुईटा भाग हुन्छ हो, रिपोर्टेड स्पिच र रिपोर्टिङ भर्ब भन्ने हुन्छ। यस्तो रिपोर्टेड स्पिचलाई क्यापिटल लेटरबाट सुरु गरिन्छ।
हजुर।
मतलब यो इन्भर्टेड कमाभित्रको भागलाई रिपोर्टेड स्पिच भनिन्छ र यो इन्भर्टेड कमाभित्र हामीले कसैले भनेको कुरालाई लेख्नु पर्यो भने त्यसको फर्स्ट लेटर सधैँ क्यापिटलबाट।
क्यापिटल हुन्छ।
जस्तो राम सेड, राम सेड, अरू गाईहरूले घाँस खान्छन्, cows eat grass.
राम सेड,
Now it's grass.
Cows eat grass भन्नु पर्यो भने काउजको सी क्यापिटल लेख्नु पर्यो होइन र?
हजुर सर।
सी क्यापिटल मतलब अब राम सेड भनेको यो रिपोर्टिङ भर्ब भयो, राम सेड भनेको रिपोर्टिङ भर्ब र काउज it grass भनेको रिपोर्टेड स्पिच भयो।
Reported speech.
ल अब हामीले क्यापिटल लेटर्सको प्रयोग कहाँ गर्दो रहेछौँ? एउटा सुरुमा के लेख्यौँ? के लेख्यौँ? सेन्टेन्सको फर्स्ट लेटर,
सेन्टेन्सको पहिलो
सेन्टेन्सको सुरु,
लेटर,
दोस्रोमा
अर्को proper noun,
दोस्रोमा प्रपर नाउनमा।
प्रोनाउन जहाँ पनि फर्स्ट क्यापिटल हुन्छ। थ्रीमा तिनवटा वर्ड लेख्यौँ।
हजुर।
डे,
तिनमा के लेख्यौँ? I GOD
अगाडि, मनको अगाडि,
I got the
र अक्लक सधैँ क्यापिटल। नम्बर फोरमा रिपोर्टेड स्पिचको फर्स्ट लेटर क्यापिटल। ल नम्बर फाइभमा जाउँ, एब्रिभिएसन। एब्रिभिएसनलाई सधैँ केमा लेखिन्छ? एब्रिभिएसन जनाउने वर्डहरूलाई क्यापिटल लेखिन्छ।
क्यापिटलमा।
एब्रिभिएसन सधैँ क्यापिटल है। एब्रिभिएसन भनेको संक्षिप्त शब्द भन्ने गरिन्छ। जस्तो हामीले एब्रिभिएसनहरू युएसए भन्छौँ, युएसए, त्यसै गरी UK capital भयो।
USA, UK, UK,
अरू के भनिन्छ? WHO, World Health Organization, WHO, SP, DSP, LDO,
PSP,
FM, FM भनेको फ्रिक्वेन्सी मेगाहर्ज, एफएम।
S,
अब यस्तो धेरै हुनसक्छ, एमपी, मेम्बर अफ पार्लियामेन्ट लगायत यस्ता वर्डहरू एब्रिभिएसन जनाउने शब्दहरू सधैँ क्यापिटलमा हुन्छ। ओके, एब्रिभिएसन जनाउने शब्दहरू क्यापिटलमा लेख्नु पर्यो। ल मोटामोटी यही नै हो पाँचवटा रुल अब हामीले सम्झिनु पर्यो। पाँचवटा रुलमा पहिला के सम्झिनु पर्यो? सेन्टेन्सको फर्स्ट लेटर क्यापिटल, सेन्टेन्सको first letter capital.
first letter capital,
Number टूमा proper noun capital.
Capital,
सबभन्दा हामीले ख्याल गर्नुपर्ने यो प्रोपर नाउन है, बुक क्यापिटल हुन्छ, सब्जेक्ट क्यापिटल, तर इङ्ग्लिस म्याथ भन्ने बित्तिकै प्रोपर नाउन भइहाल्छ। ल्याङ्ग्वेज भन्यो भने कमन हुन्छ, इङ्ग्लिस, नेपाली, हिन्दी ल्याङ्ग्वेज भन्यो भने त्यो प्रोपर नाउन भइहाल्छ। हामीले प्रोपर नाउन छुट्याउन सक्नुपर्छ। प्रोपर नाउनको फर्स्ट लेटर, प्रोपर नाउनको फर्स्ट लेटर क्यापिटल। अरू नम्बर 3 मा
रिभरको अनि प्लेसको
त्यो पनि प्रोपर नाउनमै पऱ्यो सर। जस्तो नदीको नाम भन्यो भने भेरी कर्णाली प्रोपर नाउन भयो है।
सरी
Sunday Monday Sunday Monday Tuesday, January February, यिनीहरूलाई अब त्यस कारण हामीले प्रोपर नाउनमा हामीले अलिकति बुझ्नुपर्ने कुरा, प्रोपर नाउन भनेको के हो त भन्दा डे, बार है।
थर्डमा
जस्तो हामीले बार भन्ने बित्तिकै सन्डे, मन्डे यिनीहरू छ नि, यिनीहरू बुझ्नु पर्यो। अनि अर्को महिना बुझ्नु पर्यो। महिना भन्नाले जनवरी, फेब्रुअरी, वैशाख, जेठ, महिनाको नामको पहिलो अक्षर बुझ्नु पर्यो।
January, February,
अनि हजुरले भने जस्तै नदीको नामहरू,
then place, river,
Karnali नदीका नामहरू होइन, राम हरि यस्ता, सीता गीता यस्तो नामहरू लगायतको नाम,
प्लेस काठमाडौँ पनि होला नि।
काठमाडौँ हो नि।
अच्छा,
त्यसपछि यो प्रपर नाउनको फर्स्ट लेटर। अर्को थ्रीमा के पढ्यौँ हामीले? तिनवटा वर्ड थियो, I
I got o'clockमा पनि capital o'clock.
ओसिएलओसीले ओक्लकको First letter बुझ्नु पर्यो, सधैँ क्यापिटलमा लेख्नु पर्यो। अरू नम्बर 4 मा के भन्यौँ हामीले?
Place.
Reported speech.
Reported speech
Reported स्पिचको स्पिचलाई केबाट सुरु गर्ने? क्यापिटल लेटरबाट सुरु गर्ने।
capital लेटरबाट,
र अहिले फाइनल्ली हामीले के गर्यौँ? एब्रिभिएसन, ABBREVIATION, abbreviation के हुन्छ? क्यापिटल।
क्यापिटल।
ABBREVIATION, abbreviation भनेको संक्षिप्त शब्द। यसलाई हामी के भन्न सक्छौँ? संक्षिप्त शब्दहरू,
संक्षिप्त शब्द,
संक्षिप्त शब्दहरू सबै क्यापिटलमा हुन्छ है। यो क्यापिटलको नियम। अरू बेला सबै स्मल लेटर्स, सेन्टेन्सको फर्स्ट लेटर क्यापिटल, प्रोपर नाउनको first letter capital, I got र अक्लकको फर्स्ट लेटर क्यापिटल। अब आई त एउटै लेटर छ, यसलाई के भन्नु, आफै एउटै वान लेटर वर्ड हो यो। रिपोर्टेड स्पिचलाई क्यापिटल लेटरबाट सुरु गर्ने र एब्रिभिएसन संक्षिप्त शब्दहरूलाई क्यापिटल लेख्ने। अब प्रपर नाउनको फर्स्ट लेटर भन्दा यो भित्र अलिकति हामीले ख्याल गर्नुपर्ने यो छ, यसमा हामीले के के हो त भन्दा देशको नाम, ठाउँको नाम सम्झिनु पर्यो है। त्यसै गरेर बारको नाम होइन, महिनाको नाम, व्यक्तिको नाम,
बारको नाम, महिनाको नाम, नदीको नाम, नदीको नाम।
नदीका नाम, यस्तो यस्तो सम्झिनु पर्यो हामीले है। यिनीहरू फर्स्ट लेटर क्यापिटल लेख्नु पर्यो हामीले। प्रपर नाउन भन्नाले के हो भन्ने बित्तिकै यो जनाइन्छ। ल, thank you so much. आज हामी यति गर्छौँ, बाँकी हामी Day one सन्डेबाट सुरु गरौँ ल।
Welcome, sir.
हस्, ल,
Abbreviation capital.
thank you, have a nice day, happy Saturday. भोलि क्लास हुँदैन, पर्सिबाट हामी नियमित सुरु गर्छौँ है त। हस्,
Have a nice day, sir.
ल, thank you sir,
Have a good day, sir. Bye.
thank you, same to you.
मेरो पनि क्लास मिस भयो आज अघि,
Thank you, sir.
Good day.
अनि ड्युटी नभएर सुतेको भयो।
Thank you everyone.